सबैलाई मेरो नमस्कार। श्रोता वृन्दमा आजको यो नयाँ बसाइमा म आफ्नो नयाँ कविता ध्यानाकर्षण शीर्षकमा वाचन गर्न गइरहेको छु। मलाई यो कविता वाचन गर्न अनुमति प्रदान गर्नुभएकोमा हजुरहरूलाई विशेष धन्यवाद दिँदछु। म मेरो कविता ध्यानाकर्षण अब वाचन गर्न गइरहेको छु। सधैँ साना व्यक्तिलाई हेरेर खुसी भएर बाँच्नुहोस्, ठुला व्यक्तिलाई हेरेर अगाडि बढ्ने प्रेरणा लिनुहोस्। सधैँ साना व्यक्तिलाई हेरेर खुसी भएर बाँच्नुहोस्, ठुला व्यक्तिलाई हेरेर अगाडि बढ्ने प्रेरणा लिनुहोस्। राम्रो गर्नका लागि निरन्तर प्रयास गरिरहनुहोस्, नराम्रोका लागि सङ्गत नगर्न मनबाटै तयार हुनुहोस्। राम्रो गर्नका लागि निरन्तर प्रयास गरिरहनुहोस्, नराम्रोका लागि सङ्गत नगर्न मनैबाट तयार हुनुहोस्। यदि तपाईसँग बाइक छ भने आफ्नो नजर सधैँ साना साइकलतर्फ राख्नुहोस्, ठुला सवारी साधनतर्फ होइन, किनभने त्यसो गरे दुर्घटनामा कमी आउँछ। मैले हिजो अस्ति पनि देखिरहेको थिएँ, हाम्रो एकजना साथीलाई चाहिँ पछाडिबाट गाडीले हिर्काएर उहाँ चाहिँ अहिले हस्पिटलाइज हुनुभएको मैले जानकारी प्राप्त गरेको छु। यो काठमाडौँको घटना हो। त्यसैले आफूले साइकल त आफू बाइकमा चढिन्छ भनेदेखि आफूभन्दा सानो भनेको, सबभन्दा सानो भनेको सवारीको साधन साइकल। साइकल भनेको यो कस्तो भनेदेखि यो म्यानुअल्ली चल्ने हो। यसको इन्जिन पनि हुँदैन र यो आफ्नो शक्तिमा निर्भर पनि गर्दछ। त्यसैले सवारी दुर्घटनामा कमी ल्याउनका लागि सदैव साना सवारी साधनहरू जस्तो जेसिबी चलाउनेले कार, भ्यान यतातिर ध्यान दिनु पर्यो हैन। ठुला ठुला सवारी साधनले सानो सानो सवारी साधनतर्फ ध्यान दिनुपर्छ। ठुला व्यक्तिलाई हेरेर उहाँहरूको जीवनी पढेर सधैँ अगाडि बढ्न सजिलो हुन्छ। त्यसैले ठुला व्यक्तिको जीवनी पढ्ने बानी गरौँ। ठुला व्यक्तिलाई हेरेर उहाँहरूको जीवनी पढेर सधैँ अघि बढ्न सजिलो हुन्छ। त्यसैले ठुला व्यक्तिको जीवनी पढ्ने बानी गरौँ। यो भनेको के भनेदेखि हाम्रा देशमा पनि ठुल्ठुला मान्छेहरू छन्, जस्तो विश्वेश्वर प्रसाद कोइराला भए, अहिले हालसालमा एकदम चर्चित यतै पूर्वतिर हुनुहुन्छ डाक्टर महावीर पुन, उहाँको जीवनी त मैले पढिसकेँ। यस्ता यस्ता व्यक्तिहरूको जीवनी पढ्ने बानी गऱ्यो भने हामीलाई सकारात्मक ज्ञान प्राप्त हुन्छ। उहाँहरूले गरेको दुःख, कष्ट र परिश्रम आज उहाँ डाक्टर महावीर पुनले सफलतापूर्वक लिइरहनु भएको छ। उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। महापुरुषहरू केवल पूजाका लागि होइनन्, उहाँहरू प्रेरणा लिने स्रोत पनि हुन्। राम्रोका लागि निरन्तर प्रयास भनेको यो व्यर्थ नजाने र अर्थसहितको प्रयास हुनेछ। महापुरुषहरू केवल पूजाका लागि होइनन्, उहाँहरू प्रेरणा लिने स्रोत पनि हुन्। राम्रोका लागि निरन्तर प्रयास भनेको यो व्यर्थ नजाने र अर्थसहितको प्रयास हुनेछ। महापुरुषलाई पूजा गर्ने मात्रै होइन, उहाँहरूबाट केही ज्ञान, केही शिक्षा लिन सकौँ अनि निरन्तर राम्रो प्रयास सत्कर्म गर्दै जाउँ। यो सत्कर्मले चाहिँ के गर्छ भनेदेखि व्यर्थ नजाने र अर्थसहितको प्रयास हुनेछ। हामीले जस्तो पुष्कर शाहले मेची महाकाली गर्नु भएन, यो सबैलाई थाहा होला हैन। तर उहाँले के गर्नुभयो भन्दाखेरि नेपाललाई सारा विश्व सामु चिनाइदिनु भयो।
उहाँको प्रयास सफल भएको छ। उहाँलाई विशेष धन्यवाद, आभार व्यक्त गर्दछु। म पनि एउटा साइक्लिस्ट नै भएको नाताले अहिले यहाँ कवितामा पनि त्यस्तै भाव आएकोले मैले उहाँलाई सम्झेँ। नराम्रोका लागि तयार हुनु भनेको छोराले जति बेला पनि मुख मोड्न सक्छ, साथीले जुनसुकै बेला धोका दिन सक्छ, जीवन साथीले पनि सम्बन्ध विच्छेद गर्न सक्छ। नराम्रोका लागि तयार हुनु भनेको छोराले जति बेला पनि मुख मोड्न सक्छ, साथीले जुनसुकै बेला धोका दिन सक्छ, जीवन साथीले पनि सम्बन्ध विच्छेद गर्न सक्छ। यो त हामीले देखेकै, सुनेकै र कतिपयले त भोगेकै पनि होला यो समस्याहरू होइन। यावत समस्या नराम्रो कामका लागि चाहिँ कहिल्यै पनि तयार सङ्गत नगर्नुहोस्। नराम्रो कामको परिणाम पनि राम्रो आउँदैन। त्यो कारणले गर्दा भरसक राम्रो कामको लागि प्रयास, निरन्तर प्रयास गरिरहनु जरुरी छ भन्दै म मेरो आजको कविता वाचन ध्यानाकर्षणलाई यहीँ बिट मार्दछु। भोलि फेरि नयाँ बसाइमा नयाँ कविता लिएर यहाँहरू सामु उपस्थित हुने बाचासहित अहिलेलाई मलाई बिदा दिनुहोला। हवस् त, जय देश, जय जननी।